खापरको पिठो पठाइदेऊ आमा, यहाँको चावल साह्रै नै महँगो।
अङ्कलकै जस्तै भोइसमा गीतहरू गाइरहनु भएको छ। अङ्कलले इन्द्रेणीबाट गीत सार्वजनिक भइसकेपछि तपाईँले म्यासेज कल केही गर्नुभयो कि नै?
सम्झी सम्झी रुनु रहेछ र पो हजुर, खुसीले कुनै पल आँसु खसेको।
इन्द्रेणीमा गएर गीत गाउनु भएको थियो, धेरैले रुचाइदिनु भएको छ, ठ्याक्कै अङ्कल जस्तो आवाज आयो भनेर धेरैले कमेन्ट गर्नुभएको छ। अनि इन्द्रेणीमा जाने कसरी चान्स पऱ्यो नि?
यो मुटु तिम्रै हो, यो धड्कन तिम्रै हो, छटपटाउँछु तिमी नहुँदा।
दर्शकहरू सबैलाई नमस्कार। पहिलो कथामा यहाँहरू सबैलाई स्वागत छ। आज हामीसँग इन्द्रेणीमा गीत गाएर निकै चर्चामा रहनुभएका डोल्पाका भाइ हुनुहुन्छ र हामी भाइसँग कुराकानी गर्छौँ। त्यो सँगसँगै भाइको प्रतिभा निकै राम्रो छ र उहाँको प्रतिभा अन्त्यसम्म हेरेर मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। निकै सर्वप्रिय गायक बिमल डाँगीका भतिज र केही दिन अगाडि इन्द्रेणीमा गीत गाएर निकै चर्चामा रहनुभएका डोल्पाका एकजना भाइ हामीसँग जोडिनु भएको छ। उहाँले निकै राम्रा गीतहरू गाउनुहुन्छ। सायदै अङ्कलका गीतहरू जत्तिकै उहाँको पनि क्षमता छ। अझ भनौँ उहाँको प्रतिभा सायदै बाहिर नआएको कारणले सबैमाझ नपुगेको कला छ र हामी उहाँसँग कुराकानी गर्छौँ। भाइ नमस्कार,
नमस्कार।
नाम के पर्यो हजुरको चाहिँ?
शक्ति डाँगी।
शक्ति डाँगी।
हजुर,
अनि के हुँदैछ त काठमाडौँमा, के गर्दै हुनुहुन्छ?
बसिरहेको अब
पढ्दै हुनुहुन्छ?
छैन पढाइ।
पढाइ छैन?
पहिला म्युजिक क्लास लगेको पहिला, अनि अहिले चाहिँ छोडेको, अब बसिरहेको थिएन त्यत्तिकै।
अङ्कलसँग कतिको कुरा हुन्छ?
कुरा त भएको छैन, तर जोडिन चाहिँ जोडिएको छु।
जोडिन चाहिँ जोडिनु भयो। अनि हामीलाई चाहिँ अब जस्तो कि केही दिन अगाडि इन्द्रेणीमा गएर गीत गाउनु भएको थियो, धेरैले रुचाइदिनु भएको छ, ठ्याक्कै अङ्कल जस्तो आवाज आयो भनेर धेरैले कमेन्ट गर्नुभएको छ। अनि इन्द्रेणीमा जाने कसरी चान्स पऱ्यो नि?
म चाहिँ घरमा बसिरहेको थिएँ माथि चौतारामा हावा खाएर, अनि एक्कासी कल आयो मलाई, जुन चाहिँ हाम्रो बालकृष्ण अङ्कल आफ्नै भनौँ न, उहाँले नै गर्नुभएको थियो। अनि त्यसपछि म इन्द्रेणी गएँ, अनि त्यसपछि गाएँ भनौँ।
गीत गाउने अवसर मिल्यो, कतिको एक्साइटेड हुनुहुन्छ नि?
एकदमै एकदम हजुर।
एकदमै खुसी हो। कमेन्टहरू कतिको हेर्ने चलन छ नि?
धेरै आफ्नो त अब हेरिरहनु मन लाग्छ नि त।
आउनु त हेरिराख्नु मलाई चाहिँ कसले के भनेको छ भन्ने हुन्छ होइन। अब गाउने मान्छे भनेपछि अब फेरि गीत त सुन्नै पऱ्यो होइन। सबभन्दा पहिला मेरो चाहनाको गीत सुन्न मन लाग्यो मलाई
मलाई चाहिँ अब
चाहिँ मेरो चाहनाको गीत सुनाइदिनु पऱ्यो तपाईँले। बिमल डाँगीले एउटा गीत गाउनुभएको थियो जुन गीत निकै सर्वाधिक चर्चामा थियो।
म चाहिँ एउटा कुरा भन्नुपर्दा मैले चाहिँ धेरै गीत चाहिँ त्यो लोकगीत यो दोहोरीतर्फको चाहिँ जर्ना नै फरक भएको थियो त्यतिखेर, मेरो जर्ना नै फरक हो, क्लासिक थिएँ पहिला चाहिँ, अनि त्यही भएर चाहिँ पछि फेरि बिचमा चाहिँ दोहोरी गाउन थालेँ, नत्र मेरो पहिला क्लासिक हो। अनि मैले त्यति धेरै लोकगीत त सुन्दैन थिएँ, तर बिमल अङ्कलको जस्तो चाहिँ अनि स्वर चाहिँ मेरो क्यारिकेचर चाहिँ हुने रहेछ। अनि त्यसपछि मैले उहाँको दुईवटा गीत जति तिनवटा गीत जति जारी
मजासँग गाउन सक्नुहुन्छ
गाउन सक्छु। अनि प्रिपेयर चाहिँ भएको थिएन अस्ति चाहिँ, अनि हिजो चाहिँ एक्कासी 10 बजीतिर कल गर्नुभएको थियो, अनि त्यही भएर चाहिँ अलिकति प्रिपेयर हुनु भनेको आज फेरि उठेर हिँडिहालेँ, फेरि उता जाम भएर पनि। अनि फेरि
होइन? अर्ग्यानिक कला तपाईँसँग छ, तपाईँको अर्ग्यानिक कला हो यो होइन। अब जस्तो आउँछ भित्रबाट त्यस्तै गाइदिनुहोस् न त, एउटा गीत सुनाइदिनु।
म चाहिँ उहाँकै जुन चाहिँ नमस्ते डोल्पामा, नमस्ते डोल्पा फिल्म बनेको जुन हाम्रो माया चर्किएको भन्ने गीत गाउँछु।
हाम्रो माया चड्किएको ऐना सरी नफुटोस्, पिरतीको साइनो हाम्रो ओ कहिले नछुटोस्। पछ्यौरीको छेउ, पछ्यौरीको छेउ, जुनी जुनी मलाई तिम्रै साथमा बस्न देऊ। ओ जुनी जुनी मलाई तिम्रै साथमा बस्न देऊ।
अलि मान्छे पनि आज यहाँ बढी हुनुहुन्छ, अलिकति खुल्न चाहिँ गाह्रो पऱ्यो।
होइन, त्यस्तो त होइन, अनि अलिक त्यस्तो।
एउटा अलिक बढी चर्चामा छ नि जुन गीत फापरको पिठो पठाइदियो आमा भन्ने, यो सहरमा बसेका अधिकांश मान्छेहरूलाई चाहिँ यो गीतले छुन्छ क्या। यो गीत चाहिँ मलाई पनि अघि सुन्न मन लागेको हो, यो सुनाइदिनुहोस्।
ए उहाँकै क्यारिकेचरमा कि आफ्नै?
उहाँकै जसरी गाइदिनु न एउटा।
ए हुन्छ हस्।
फापरको पिठो पठाइदेऊ आमा, फापरको पिठो पठाइदेऊ आमा, यहाँको चावल साह्रै नै महँगो, यहाँको चावल साह्रै नै महँगो।
सहर छिरिसकेपछि त्यो फिल हुन्छै हुँदैन। अब जस्तो कि तपाईँ डोल्पाको हुनुहुन्छ, गाउँको अर्ग्यानिक खानेकुराको याद आउने, यहाँ सहरको महँगी लाग्छ,
लाग्छ एकदमै। अब सबै अब आउँछ, त्यो त एकदमै आउँछ मलाई भनौँ न। त्यहाँ अब त्यताको के अरे अब मकैहरू होइन, अब त्यो अर्नहरू, त्यो पुरै अनाजहरू, अब त्यो त्यसको चाहिँ अब लाग्छ मलाई मिठो एकदमै, अनि अर्ग्यानिक भनौँ न एकदम।
सस्तो मिठो होइन। कति वर्षको हुनुभयो तपाईँ चाहिँ?
म चाहिँ 19 वर्ष भएँ एजले चाहिँ, अनि अब नागरिकतामा चाहिँ 18 भएँ भनौँ न।
कतिमा पढ्दै हुनुहुन्छ?
मैले चाहिँ +2 सकेको चाहिँ 1 वर्ष भयो। हजुर।
घरमा को को हुनुहुन्छ?
बुवा, मम्मी, भाइ, बहिनी, म एउटा छोरा,
घरको जेठा छोरा हो? कतिजना भाइ बहिनी?
ए एउटा भाइ एउटा बहिनी।
3 भाइ बहिनी हुनुहुन्छ। ओके, अब अलिकति लामो टुक्कासहित पनि गाइदिनु पऱ्यो क्या एउटा।
त्यसो भए म चाहिँ एउटा नढाँटी भन्नुपर्दा फेरि मलाई चाहिँ कस्तो भयो भने चाहिँ अब मैले धेरै गीत नसुन्ने भएँ, नसुन्ने भएर हिजो चाहिँ प्रिपेयर हुन्छु भनेको
होइन त गाउँ तपाईँले सिकेको क्लासिक भर्जनका गीतहरू भन्नु, क्लासिक भर्जनकै एउटा गाइदिनु।
क्लासिक भन्नाले म एउटा थानेश्वर गौतम सरको म गाउँछु।
छुट्नलाई पो रहेछ क्यारे हे सानो, तिम्रो मेरो यति धेरै माया बसेको, सम्झी सम्झी रुनु रहेछ र पो हजुर, खुसीले कुनै पल आँसु खसेको, कुनै पल आँसु खसेको।
अनि कसका गीतहरू धेरै सुन्नुहुन्छ?
मैले त सबैका गीत सुन्छु, मलाई सबै नै मनपर्छ। मलाई लोकगीत
लोकगीत बढी मनपर्छ कि लोकदोहोरी?
मलाई होइन सबै बराबर नै लाग्छ। मलाई लोकगीत जति मनपर्छ त्यति आधुनिक पनि मनपर्छ, जति क्लासिक मनपर्छ त्यति मलाई दोहोरीहरू पनि मनपर्छ, पप पनि मनपर्छ, सबै गाउँछु। तर सबै जर्नको सबै मनपर्छ मलाई। अब मलाई एकदमै राम्रो लाग्छ। अहिलेको जुन चाहिँ लोकगीतमा चाहिँ भन्नुपर्दा अब आफ्नो अङ्कल त अङ्कल लेजेन्ड नै हुनु भइसक्यो। अनि त्यसपछि चाहिँ लाग्ने भनेको मलाई खिमचुन चिरी सर अनि प्रकाश गुजरात सर लोक गायकमा चाहिँ, अनि उहाँहरू चाहिँ एकदमै लाग्छ भनौँ न।
अब एउटा टुक्कासहित अङ्कलकै क्यारिकेचरमा अङ्कलकै एउटा गीत गाउनु पऱ्यो, एउटा टुक्कासहित
मैले उहाँको गाना चाहिँ धेरै सिकेको छैन, तर सुन्छु भने
प्रयास गर्नु न।
मैले हिजो प्रिपेयर हुन्छु भनेको, तर प्रिपेयर
इन्द्रेणीमा जुन गाउनु भएको थियो नि एउटा टुक्कासहित, त्यो गीत त्यो चाहिँ गाइदिनुहोस्।
शीतको थोपा पातमा टल्किन्छ, पातमा हेर्छु तिम्रै रूप झल्किन्छ, पागल हुन्छु तिमी नहुँदा। यो मुटु तिम्रै हो, यो धड्कन तिम्रै हो, छटपटाउँछु तिमी नहुँदा। यो मुटु तिम्रै हो, यो धड्कन तिम्रै हो, छटपटाउँछु तिमी नहुँदा।
यो गीत तपाईँले गाइराख्दा अङ्कलकै जुन क्यारिकेचरमै अङ्कलकै जस्तै भोइसमा गीतहरू गाइरहनु भएको छ, अङ्कलले इन्द्रेणीबाट गीत सार्वजनिक भइसकेपछि तपाईँले म्यासेज कल केही गर्नुभयो कि नै?
छैन, तर एउटा ठाउँ चाहिँ कमेन्ट चाहिँ देखेको थिएँ मैले।
ए कमेन्ट चाहिँ गर्नुभएको छ, तपाईँ भिडियो पनि सेयर गर्नुभएको छ नि, थाहा छ कि छैन?
बेस्ट गर्नु त्यो चाहिँ मैले देखेको छैन। हिजो अब एक्कासी म 8 बजेनिर आएको रहेछ राति चाहिँ, अनि त्यसपछि मैले त्यति धेरै चाहिँ पाएन भनौँ।
तपाईँले हेर्न पाउनु भएको छैन।
त्यसपछि अनि यहाँ आउने हिजो कल भयो 10 बजीतिर, प्रिपेयर हुन्छु भनेको फेरि धेरै राति भइसकेको थियो। अनि त्यसपछि फेरि आज बिहान उठ्ने बित्तिकै आइहाल्यो।
यो छोटो अन्तर्वार्ता राखेका थियौँ हामीले। तपाईँले ठ्याक्कै अङ्कलको जस्तै अथवा भनौँ तपाईँको आफैमा पनि प्रतिभा छ, फेरि अङ्कलसँग मात्रै नाम जोडेर पनि कुरा नगरौँ, तपाईँ आफै पनि प्रतिभावान हुनुहुन्छ। आज हामी बाटोमा यतिकै भेटेका छौँ, हामी स्टुडियोमा पक्कै पनि गएर अझ ओपन भएर कुराकानी गर्नेछौँ। के भन्नुहुन्छ तपाईँलाई हेर्ने दर्शकहरू जसले कमेन्ट गर्नुभएको छ र तपाईँको अङ्कलको लागि खास के भन्न चाहनुहुन्छ?
होइन, उहाँको लागि त पहिला प्रथम त म उहाँको अब उहाँ मात्रै नभएर क्यारिकेचर गर्दाखेरि चाहिँ म जति पनि गायकहरू हुनुहुन्छ उहाँहरूले एकदमै रेस्पेक्ट गर्छु, एकदमै सम्मान छ। उहाँलाई पनि एकदम सम्मान छ। उहाँलाई क्यारिकेचर गर्दाखेरि पनि एकछिन सम्मान गरेर नै म गर्छु, त्यो एकदमै धेरै माया लाग्छ मलाई।
तर सन्तान भएर पनि स्वर पनि मिल्दो मिल्दो छ नि त फेरि।
जुनै कुरा पनि हल्का प्र्याक्टिस गरेपछि हुने रहेछ। अनि मैले यो पहिला एकचोटि नमस्ते डोल्पा फिल्म हेरेको थिएँ, त्यसपछि चाहिँ अनि अलिक गीत सुनेँ, अलि रह्यो।
त्यो गीत दिमागमा रहिराखेपछि
त्यसपछि मैले चाहिँ एकछिन ट्राई गर्छु भन्ने भयो, त्यसरी ट्राई गरेको अनि अलि उस्तै उस्तै हुने भयो, झन् प्र्याक्टिस गरेको आइहाल्यो आउने बित्तिकै।
भइहाल्यो।
अनि मैले चाहिँ प्र्याक्टिस गरेरै हुने कुरा हो यो सबै।
के भन्नुहुन्छ दर्शकहरू र अङ्कललाई चाहिँ?
पहिला चाहिँ दर्शकहरूलाई नै भन्छु, जति पनि माया गरिदिनुहुन्छ मलाई चाहिँ माया गरिदिनु हुनेछ।
अङ्कललाई चाहिँ? अङ्कललाई नेपालबाट धेरै धेरै सम्झना छ।
उहाँलाई चाहिँ एकदम धेरै सम्मान छ, एकदमै रेस्पेक्ट गर्छु उहाँलाई चाहिँ।
अब जाँदा जाँदै खेम सेन्चुरीका गीत अथवा कुनै मनपर्ने अर्को गायकको गीत सुनौँ न।
हुन्छ।
धनको भारी बोकेर फर्किन्छु यति भन, जीवनभर पर्खिन्छु कपाल कोरेर। कसरी जाने हो मायालाई छोडेर, बोकेर फर्किन्छु यति भन, जीवनभर पर्खिन्छु कपाल कोरेर। कसरी जाने हो मायालाई छोडेर, कसरी जाने हो मायालाई छोडेर।